महाधिवक्ताले चाहिँ रविजीको विषयलाई फिर्ता लिँदैछ भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ?
यसलाई त अब हामीले एउटा भनौँ न, एउटा तपाईँको उदाउन आँटेको शक्तिलाई होइन, त्यसलाई पुस गरेको मात्र भन्ने हिसाबले चाहिँ हामी लिन्छौँ यसलाई चाहिँ होइन। अब पहिलाको जति पनि सरकारहरू हाम्रो नेपालमा हुनुहुन्थ्यो, उहाँहरूले जसरी अब आफ्नो दादागिरी देखाउनु भएको थियो, त्यो दादागिरीको चाहिँ अन्त्य जस्तो हो यो होइन। एउटा अब भनौँ न, अब न्यायपालिकाले दिनुपर्ने न्यायपालिकाले गरिहाल्छ होइन। अब यसमा अब उहाँहरूले गर्नुपर्ने केही नीति नियममा टेकेरै गर्नुभयो होला। यत्तिकै त तपाईँको त कानुनभन्दा माथि बसेर त तपाईँहरूले केही पनि डिसिजन त लिएको छैन होला। यत्तिकै नै फिर्ता लिने भन्दा पनि फिर्ता लिनु त नपाउने होला। नीति नियम छ, कानुन छ होइन। एउटा त्यो हिसाबमा चाहिँ उहाँहरूले डिसिजन लिनुभएको होला होइन। अब त्यही हिसाबमा तपाईँको नीति नियममै टेकेर उहाँहरूले गर्नुभएको कुकर्मलाई त आज तपाईँको चाहिँ रवि लामिछानेलाई पनि एउटा सजिलो भएको पार्ट त हो नि यो त होइन। उहाँहरूले बनाउने हो।
ओलीजीले भन्नुभयो महाधिवक्ता कार्यालय चाहिँ प्रभावित भयो, यति बेला लुसिफर र ठगहरूलाई चाहिँ उन्मुक्ति दिएर अनि हाम्रो घर जलाएका छन्, कसले बनाइदिने हो, बनाइदिन्छन् महाधिवक्ता कार्यालयले या सर्वोच्च जलाएको छ, विभिन्न संरचना जलाएको छ, बनाइदिन्छ त भनेर भन्दैछ।
सुरुमा त्यो मारेको बच्चाहरूले फिर्ता ल्याउनु भनेर भन्नु, अनि त्यसपछि बल्ल कुरा गर्नु भनेर भन्नु न उहाँलाई होइन। अब त्यो मारेको बच्चाहरू चाहिँ फिर्ता आउँदैन होइन। अझै पनि त्यही दम्बामा बोल्नुहुन्छ उहाँहरू होइन। यस्तो त I don't think this is politics होइन। This is भनौँ न सबैभन्दा ठुलो भनेको त तपाईँको मानवता हो क्या। एउटा मानवता नभएको मान्छेले तपाईँको देशको हितमा कसरी सोच्न सक्नुहुन्छ उहाँले? त्यसमा चाहिँ हाम्रो ठुलो प्रश्न, नेक्स्ट लेभल एरोगेन्स छ त्यो त होइन।
भनेको उहाँसँग एरोगेन्स बढ्छ।
एरोगेन्ट त हुनु भएन। अहिले तपाईँको हेर्दाखेरि त सबसे बेसी एरोगेन्ट हुनुपर्ने त खासमा त हामीहरू जस्तो मान्छेहरू हो नि त यहाँ त होइन। हामीले एउटा आन्दोलन गऱ्यौँ, सरकार परिवर्तन गऱ्यौँ होइन। अब एउटा तपाईँको नाम कमाउने यो जस्तो इतिहासले दिने मौका कहिले छ र?
तपाईँसँग त धेरै ठुलो यो मौका थियो नि, किन हातबाट गुमाउनु भयो जस्तो लाग्छ?
त्यो हातबाट घुमाएको होइन। Power needs to be distributed, it shouldn't be centralize होइन। शक्ति भनेको केन्द्रित हुनु हुँदैन कि, त्यो भनेको डिस्ट्रिब्युट गर्नुपर्छ हामीले होइन। त्यो सबै जति पनि पावर छ तपाईँको पिपललाई दिनुपर्छ। People should be powerful, जनता हो शक्तिशाली भन्ने हिसाबले हामीले बुझाउनु खोजेको।